नमस्कार सम्पूर्ण आदरणीय महानुभावहरू, गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले यो कोभिड-19 को सन्दर्भमा विशेष कार्यक्रमहरू सञ्चालन गर्ने एउटा पक्ष त अहम छ। त्यसको साथसाथै योसँग सम्बन्धित विभिन्न सूचनाहरूलाई जनस्तरमा पुर्याउने जुन अभियान छ त्यसमा चाहिँ हामीले एउटा सामान्य रूपमा हामीले वेब पेजको माध्यमबाट र दिनदिनै दैनिक रूपमा चाहिँ प्रेस विज्ञप्तिबाट, भिडियो कन्फरेन्सबाट र साप्ताहिक रूपमा न्युज लेटरको माध्यमबाट चाहिँ यहाँहरूलाई जानकारी गराइराखेको छौँ र कोभिडसँग सम्बन्धित विभिन्न सूचनाहरू यहाँहरूको हातमा पुगोस् र यहाँहरूको स्थानीय तहदेखि प्रदेश सरकारसम्म चाहिँ सूचना आओस् भन्ने हेतुले हामीले आजदेखि यो एउटा एप्स गण्डकी स्वास्थ्य भन्ने एउटा एप्स विकास गरेको छौँ र चाहिँ त्यो आजदेखि हामीले सुरुवात गर्दैछौँ। यो आजको नयाँ वर्षको थालनीमा यो विशेष काम, विशेष योजना हामीले जुन सूचना व्यवस्थापनको काम गर्दैछौँ यसमा यहाँहरूको सम्पूर्णको सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ र यसै सन्दर्भमा यो एप्सलाई गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका माननीय सामाजिक विकास मन्त्री नरदेवी पुनज्यूलाई यसको उद्घाटन गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद मन्त्रीज्यू। यसै सन्दर्भमा माननीय मन्त्रीज्यूलाई यो विशेष अवसरमा यहाँको महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज नयाँ साल 2077 को पावन पावन अवसरमा देश र विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो नयाँ सालले कोरोना भाइरस को विरुद्ध लड्ने शक्ति प्रदान होस् र सबैमा म सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र सँगै यो कोरोना भाइरसले विश्व आक्रान्त बनेको छ र नेपाललाई पनि यसले प्रभावित बनाएको छ। त्यसैले यो रोकथामको निम्ति सरकारले, तिनटै तहको सरकारले योजना बनाएर लाएका छन्। तर यति हुँदाहुँदै पनि आम नागरिकहरूको सहयोग सरकारहरूलाई भएन भने यसको विरुद्ध यसलाई रोकथाम गर्ने काम चाहिँ अधुरो रहन सक्छ, सम्पन्न नहुन सक्छ। त्यसो भएको हुनाले सम्पूर्ण आम नागरिकहरूले तिनटै तहको सरकारले जुन खालको आह्वान गरेका छन्, अनावश्यक हिँडडुल नगर्ने, भिडभाडमा नजाने, सामाजिक दूरी कायम गर्ने जस्ता खालका आह्वान गरेका छन्, यो आह्वानलाई अक्षरशः पालन गरेर सरकारहरूलाई सहयोग गर्नको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। यसै सन्दर्भमा कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारको क्षेत्रमा लाग्नुहुने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षा निकाय, पत्रकार र नागरिक समाजले जसरी अहिले जुन भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिकाप्रति प्रदेश सरकार सामाजिक विकास मन्त्रालय उच्च सम्मान व्यक्त गर्न चाहन्छ र आगामी दिनमा पनि यहाँहरूको सहयोगको अपेक्षा गरेको कुरा म अनुरोध गर्न चाहन्छु।